उहाँ चाहिँ दीर्घबहादुर राई हुनुहुन्छ, दुर्गाबहादुर राई हुनुहुन्छ, सोलुखुम्बुको महाकुलुङ।
दुर्गा।
अन्त उहाँ चाहिँ वडा अध्यक्ष पनि हुनुहुन्छ। सँगै उहाँको दुईजना छोरा र एकजना बुहारीले एउटै विज्ञापनमा अधिकृत एकसाथ निकाल्न सफल हुनुभएको नानीहरूको बाबुहरूको अभिभावक पनि हुनुहुन्छ अथवा अधिकृतज्यूहरूको बुवा पनि हुनुहुन्छ र उहाँलाई म केही क्वेसनहरू गर्न चाहन्छु। यहाँको परिचय दिनु न पहिलाचोटि।
मेरो नाम, सम्पूर्णमा नमस्कार। मेरो नाम दुर्गाबहादुर राई। मेरो घर सोलुखुम्बु जिल्ला महाकुलुङ गाउँपालिका वार्ड नम्बर 3 छेमसीमा पर्छ।
हजुर, कति नम्बर वडाको अध्यक्ष हुनुहुन्छ?
म वडा नम्बर 3 को वडा अध्यक्ष सर।
हजुर, अनि तपाईँको छोरा दुईजना र छोरीले एउटै विज्ञापनमा अधिकृत नाम निकालेर अहिले निकाल्नुभयो।
होइन हजुर, जस अहिले नाम निकालेको उसमा छोरी चाहिँ होइन, बुहारी हो। छोरी चाहिँ अघिल्लो उसमा नै।
एकछिन है, लु भन्नु न, दुईजना छोरा र एकजना बुहारी र नानीको नामहरूसहित भनिदिनु न।
हजुर हजुर। ए
के के गर्दै हुनुहुन्छ छोरा छोरी बुहारीहरू भन्नु त अहिले?
जस्तै मेरो जेठो छोरो एकराज कुलुङ अहिले भर्खरै सिफारिस भएको शाखा अधिकृत सहस्रपदमा सिफारिस हुनुभएको छ। कान्छो छोरा बालकुमार कुलुङ र बुहारी मनिषा कुलुङ, तिनैजना एकै विज्ञापनमा सिफारिस हुनु शाखा अधिकृत सहस्रपदमा सिफारिस हुनुभएको छ। र छोरी चाहिँ अहिले प्रदेश लोकसेवाबाट योभन्दा अगाडि नै पास गरेर सिफारिस भएर अहिले योभन्दा अगाडि तल हरिनगर गाउँ, सुनसरी हरिनगर गाउँपालिकामा आलेप हुनुहुन्थ्यो। अहिले चाहिँ आएर सोताङमा हुनुहुन्छ सर।
चारजनामा तिनजना, दुईजना छोरा र एकजना छोरी पनि सबै लोकसेवा पास गरेको र बुहारीले पनि चारैजना।
हजुर, हजुर सर, मेरो जम्मा छोराछोरी भनेको दुई छोरा एक छोरी हो। हजुर सर, दुई छोरा एक बुहारी अब शाखा अधिकृत सहस्रपदमा अब सिफारिस भए। छोरी पनि अहिले आलेप 5 हुनुहुन्छ सर।
ए, अनि कसरी लोकसेवाहरू पढे? एकैचोटि एकै ठाउँ बसेर पढे कि कसरी पढे?
जस उनीहरूले अब जस्तै पहिला उनीहरूले कक्षा 10सम्म छेस्का माविमा पढ्यो होइन, यही हाम्रो गाउँकै कक्षा 10सम्म पढ्ने छेस्का माध्यमिक विद्यालय नामक स्कुल छ, त्यहाँ नै पढे। त्यसपछि त्यहाँबाट आएर छोरा छोरीहरू काठमाडौँ आउनुभयो। काठमाडौँ दुई छोराले चाहिँ काठमाडौँ बिरलेन क्याम्पसमा पढ्नुभयो। छोरी चाहिँ प्लस टूसम्म चाहिँ उसमा सोलुखुम्बु जजा माविमा पढ्नुभयो प्लस टूसम्म। त्यसपछि आएर काठमाडौँमा चाहिँ फेरि बिबिएस चाहिँ उसमा पुष्पलाल मेमोरियल कलेजमा पढ्नुभयो। त्यसरी अब पढिसकेपछि बिबिएस सकेपछि चाहिँ फेरि अब घरको आर्थिक स्थिति हेरेर उनीहरूले बिबिएससम्म पढिसकेपछि चाहिँ फेरि अब माथि लो क्लास नसकिने फेरि यसो अब जबतिर लाग्नुभयो, त्यता लोकसेवातिर लाग्नुभयो। छोराले अब एकैचोटि न एकैपटकमा खरिदारको एक्जाम दिनुभएको थियो। त्यसमा खरिदारमा नाम निकाल्नुभयो एकैचोटि नै। त्यसपछि अब त्यसरी भइसकेपछि फेरि त्यो दाइले पनि अब केही गाइड गर्नुभयो होला होइन, त्यो दाइ हेरेर फेरि छोराछोरीहरू सबै अब त्यही लोकसेवातिर नै तर्फ लागेछ।
लागे। अनि छोरा, दुई छोरा र एकजना बुहारी चाहिँ एउटै रुममा बसे, मतलब एउटै फ्लाइटमा बसेर चाहिँ तयारी गरे होइन त काठमाडौँमा?
हजुर हजुर हजुर, हजुर हजुर, जस्तै यो अगाडि जस्तै अब खरिदार पहिला खरिदार उसमा नाम निकाल्नुभयो, त्यसपछि त्यसरी हुँदै फेरि नासु जस्तै मलेप महालेखा परीक्षण उसमा नाम निकाल्नुभयो दुई छोराहरूले। त्यतिखेर चाहिँ केही पढ्नुभयो कि यो उसमा चाहिँ फेरि हाम्रो दुई छोरा एक बुहारीहरू चाहिँ अब एकै तपाईँहरू अनि ट्युसन जानुहुन्न भनेको, तर ट्युसन चाहिँ जानु भएन, उसमा एकै ठाउँ पढेर एक आपसमा
पढेर तयारी आफै गरे,
पढेर आफै तयारी गर्दै। तर फेरि त्यो उसमा त्यो लोकसेवामा चाहिँ हप्ता हप्तामा इन्ट्रान्स हुँदो रहेछ। म जस आफ्नो
परीक्षा दिनु चाहिँ जाने आफैलाई।
हजुर हजुर, म कतिको योग्य छु कि छुइनँ भनेर त्यो एक्जाम लिँदो रहेछ। त्यहाँ परीक्षा दिन चाहिँ अब जानुहुन्थ्यो कहिलेकाहीँ।
अनि जस्तै भन्छन् नि अब सरकारी स्कुलभन्दा बोर्डिङ पढेकोले चाहिँ राम्रो भन्छ नि, त्यसमा के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, जस्तै अब हुन त अब सक्नेले बोर्डिङ अब राम्रै होला होइन सर। जस्तै मैले अब बोर्डिङ थाहा पनि छुइनँ, अब मैले बच्चाहरूलाई बोर्डिङमै लगाउन सक्ने खालको मान्छे पनि थिएन, सामान्य अब मान्छे हो। किनभने अब त्यसैले गर्दाखेरि अब सरकारी स्कुलमै पढेर पनि त्यति निम्न तल्लै चाहिँ होइँदैन है, आफू अलिक लगानी आफू पनि लाग्नुपर्छ। बोर्डिङ हुन त एक उसले नै अब राम्रो होला, तर सरकारी स्कुल पनि नराम्रो चाहिँ भन्दिनँ म चाहिँ भन्दिनँ सर।
अनि अरूलाई के भन्नुहुन्छ? कति त लोकसेवा पास गर्न सकिँदैन, लाग्दैन, अब त्यसको लागि सुविधा सम्पन्न स्कुल पढ्नुपर्छ अथवा चाहिँ लोकसेवा पास गर्न गाह्रो छ भन्छन् नि, त्यसकोमा के भन्नुहुन्छ तपाईँ आफ्नो एउटा बाबुको नाताले?
जस्तै मैले हाम्रो सम्पूर्ण यो मेरो आवाज सुनिरहनु हुने भाइ बहिनीहरूलाई मैले के भन्छु भने, बोर्डिङ मात्र पढ्नेले नै हरेक लोकसेवा पढ्न सक्छ, लोकसेवामा नाम निकाल्न सक्छ भन्ने होइन। जस्तै सरकारी स्कुल नै पढेर पनि नाम निकाल्न अब लोकसेवामा बिर्न सकिन्छ, त्यो उत्तिकै योग्य होइन्छ। र जस्तै योभन्दा अगाडिको चलन के थियो भने, अब हामी राई जाति, राई कुलुङ अरे हामी आदिवासीले कहाँ लोकसेवामा नाम निकाल्न सकिन्छ, कापी काट्ने छेत्री बाहुन हुन्छ, हामीलाई त दिँदै दिँदैन भन्ने चलन थियो। तर त्यो हाम्रो एकदम सोच साँघुरो रहेछ सर। एकदमै त्यहाँ पुगिसकेपछि निष्पक्ष हुन्छ सर। एकदमै हामी जस्तो सामान्य मान्छेले हामी जस्तो सामान्य मान्छे लाग्नुपर्ने भनेको लोकसेवातिर हो सर। त्यहाँ निष्पक्ष हुन्छ, पैसाको चलखेल हुँदैन। त्यसैले गर्दाखेरि यो मेरो आवाज सुनिरहनु हुने भाइ बहिनीहरूलाई मैले के भन्छु भने, ढुक्क साथ त्यहाँ केही पैसाको चलखेल हुने होइन। अहिले पनि त मलाई कति हाम्रो गाउँको चलन के छ भने, एट तपाईँको छोराछोरी त हुनैपर्ने हो नि त, तपाईँले त यसो मान्छे चिनेको पनि छ भनेर भन्छ क्या सर। म हाँस्छु म हाँस्छु त्यतिखेर। अब भन्न त त्यसलाई अब त्यसको सोच नै त्यसो भइदिएपछि मैले सम्झाएर सम्झाउन सक्ने होइन, म हाँस्छु। त्यसपछि अब त्यसैले गर्दाखेरि त्यहाँ एक रुपियाँ पैसाको चलखेल हुँदैन होइन। त्यो अरू जस्तो उसमा लोकसेवामा एकदम आफ्नो दिमाग चाहिँ हुनै पर्यो होइन। जस्तै नहुने मान्छेलाई फेरि माथि पनि लाँदैन, अब आफ्नो दिमाग हुनु पर्यो हजुर। त्यसैले गर्दाखेरि सम्पूर्ण भाइ बहिनीहरूलाई लोकसेवामा अब सक्नेले एकैचोटि निकाल्छ होइन, कुनैले अब 5-6 चोटि एकदम मन निरन्तरता दिइरहनुपर्छ, मन नहरी पटक पटक दिइरहनुपर्छ, अवश्य पनि नाम निकाल्नुहुन्छ। त्यसैले गर्दाखेरि यो लोकसेवातर्फ पनि तपाईँहरू विदेश मात्र नताक्नुहोस्, जस्तै यो लोकसेवातर्फ पनि तपाईहरू आकर्षण हुनुहोस् मैले भन्न चाहन्छु सर।